ओम शान्ति। आज 20/7/2025 श्रावण 4 गते आइतबार बापदादाको अव्यक्त महावाक्य मुख्य पोइन्टमा छ। आज उत्सवको दिन मनको उमङ्ग उत्साहद्वारा, आज उत्सवको दिन मनको उमङ्ग उत्साहद्वारा मायासँग मुक्त रहने व्रत लेऊ। आज उत्सवको दिन मनको उमङ्ग उत्साहद्वारा मायासँग मुक्त रहने व्रत लेऊ। मर्सीफुल बनेर मास्टर मुक्तिदाता बन। मर्सीफुल बनेर मास्टर मुक्तिदाता बन। सँगै जानु छ भने समान बन। हैन, 25 फेब्रुअरी, यो रिभाइज मुरली 25 फेब्रुअरी भनेको चाहिँ जहिले पनि शिवरात्रि पर्छ हैन। शिवरात्रिको दिनमा शिवबाबाले उच्चारण गर्नुभएको यो अव्यक्त महावाक्य छ। यसमा बाबा भन्नुहुन्छ कि आज उमङ्ग उत्साहको दिन हैन, शिवरात्रिको दिन भनेको विशेष जन्मोत्सवको रूपमा हामी मनाउँछौँ। यसमा मायासँग मुक्त रहनेको व्रत ल्याऊ हैन। बाबा समान बन्नु छ, मुक्तिदाता बन्नु छ, सँगै जानु छ भने के बन? बाबा समान बन हैन। यो शिवरात्रिको दिन चलाइएको महावाक्य। आज चारैतिरका अति स्नेही बच्चाहरूको उमङ्ग उत्साहले भरिएका मिठा प्यारा याद प्यार र बधाई पुगिरहेका छन्। हरेकको मनमा बाप दादाको जन्मदिनको उमङ्गले भरिएको बधाई सहित बधाई समाहित भएको छ। तिमीहरू सबै पनि विशेष बधाई दिन यहाँ आएका छौ कि लिन आएका छौ? बाप दादाले पनि हरेक सिकिलते लाडले बच्चाहरूलाई बच्चाहरूको जन्मदिनको पदम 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 गुणा बधाई दिइरहनु भएको छ। शिवरात्रिको दिन बाबाको जन्मदिन मतलब बच्चाहरूको जन्मदिन हैन। जब परमात्मा शिव बाबा यो धरतीमा अवतरण हुनुभयो तब आत्माको शिक्षा दिनुभयो हैन। आत्मा र परमात्माको सँगै जन्म भएको दिन हैन। त्यसैले बाबा भन्नुहुन्छ कि म पनि तिमी बच्चाहरूलाई पदम पदम गुणा बधाई दिन्छु। आजको दिनको विशेषता जुन सारा कल्पमा छैन त्यो आज छ, जसमा बाबा र बच्चाहरूको जन्मदिन सँगसँगै छ। यसलाई भनिन्छ विचित्र जयन्ती। सारा कल्पमा चक्कर लगाएर हेर, यस्तो जयन्ती कहिले मनायौ? तर आज बाप दादाले बच्चाहरूको जयन्ती मनाइरहनु भएको छ र बच्चाहरूले बाप दादाको जयन्ती मनाइरहेका छन् हैन। शिव जयन्ती हामी बच्चाहरूले कति धुमधामसँग मनाउँछौँ। बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूले यसरी धुमधामसँग मनाएका छौ त मैले पनि तिम्रो जयन्ती मनाइरहेको छु। नाम त शिव जयन्ती भनिन्छ, तर यो यस्तो जयन्ती हो जसमा यो एक जयन्तीमा धेरै जयन्तीहरू समाहित भएका छन्। तिमीहरू सबैलाई पनि धेरै खुसी लागिरहेको छ नि। हामी बाबालाई बधाई दिन आएका छौँ र बाबा हामीलाई बधाई दिन आउनुभएको छ, किनकि बाबा र बच्चाहरूको सँगसँगै जन्मदिन हुनु यो अति प्यारको निशानी हो। बाबाले बच्चाहरू बिना केही गर्न सक्नुहुन्न र बच्चाहरूले पनि बाबा बिना केही गर्न सक्दैनन् हैन। जसरी बाबालाई हामी आवश्यक त्यस्तै हामीलाई पनि बाबा आवश्यक हैन। जति प्यारसँग हामीले बाबालाई याद गर्छौँ त्यसको दोगुना बाबा भन्नुहुन्छ कि म तिमी बच्चाहरूलाई प्यारसँग याद गर्छु, किनकि शिव बाबा एक्लै धरतीमा आएर केही गर्न सक्नुहुन्छ? सक्नुहुन्न हैन। बच्चाहरू बिना त कुनै बाबा पनि त केही गर्न सक्नुहुन्न। त्यसैले बाबा भन्नुहुन्छ कि म तिमी बिना केही गर्न सक्दिनँ, तिमी म बिना केही गर्न सक्दैनौ। जन्मदिन पनि सँगसँगै छ र सङ्गम युगमा रहनु पनि सँगसँगै छ, किनकि बाबा र बच्चाहरू कम्बाइन्ड छन्। विश्व कल्याणको कार्य पनि सँगसँगै हुन्छ। एक्लै बाबाले पनि गर्न सक्नुहुन्न, बच्चाहरूले पनि गर्न सक्दैनन् हैन। यो विश्व कल्याण गर्नेको कार्य जो चलिरहेको छ, यो दुनियाँ परिवर्तन गर्नेको जो कार्य छ, यो कार्यमा बाबाले एक्लै केही गर्न सक्नुहुन्न हैन। त्यसैले बच्चाहरू सँगसँगै गर्नुहुन्छ, सँगसँगै हुन्छ र बाबाको प्रतिज्ञा छ सँगै रहनेछौँ, सँगै चल्नेछौँ, सँगै जानेछौँ हैन। सँगसँगै छौँ, फेरि अब सँगसँगै चल्नेछौँ र सँगसँगै फेरि फर्केर पनि जानेछौँ।
प्रतिज्ञा छ नि। बाबा र बच्चाहरूको यति धेरै प्यार कहीँ देखेका छौ वा अनुभव गरिरहेका छौ। त्यसैले यो सङ्गम युगको महत्व छ र यही मिलनका यादगार भिन्न भिन्न मेलाहरूमा बनाइएको छ। यो शिव जयन्तीको दिन भक्तहरूले पुकारिरहेका छन्, आउनुहोस्, कहिले आउनुहुनेछ, कसरी आउनुहुनेछ, यही सोचिरहेका छन्। तर तिमी बच्चाहरूले मिलन मनाइरहेका छौ। हैन, शिवरात्रिको दिन, शिव जयन्तीको दिन भक्तहरूले कति पुकारिरहन्छन् कि भगवान कहिले आउनुहुन्छ, हैन, खोजिरहन्छन्। बाबा भन्नुहुन्छ कि उनीहरू कहिले आउनुहुन्छ, कसरी मिल्नुहुन्छ भनेर खोजिरहेका छन्। तर यहाँ तिमी बच्चाहरू मिलन मनाइरहेका छौ। बाप दादालाई भक्तहरूप्रति स्नेह पनि छ र दया पनि आउँछ। कति धेरै प्रयत्न गरिरहन्छन्, खोजी पनि रहन्छन्। तिमीले खोज्यौ या बाबाले तिमीलाई खोज्नुभयो? कसले खोज्नुभयो? तिमीले खोज्यौ? तिमीले त चक्कर नै लगाइरह्यौ। हुन त बच्चाहरू पनि कुनै कुनामा हराएका थिए, तर हेर बाबाले तिमी बच्चाहरूलाई खोज्नुभयो, हैन? हामीले खोजेका होइन, हामी त चक्कर लगाएको लगाई भक्तमा कति खोजेको खोजे गर्यो भक्तिमा, हैन? तर बाबा भन्नुहुन्छ कि तिमी कुना कुना खोज्यौ त मैले फेरि तिमी बच्चाहरूलाई खोजे, हैन? तब तिमी मेरो पासमा आयौ। अरू मेहनत आज पनि हेर, भारतका अनेक राज्यबाट आएका छौ, तर विदेश पनि कम छैनन्, 100 देशबाट आएका छन्। अरू मेहनत के गर्यौ? बाबाको बन्नमा के मेहनत गर्यौ? मेहनत गर्यौ, गरेका छौ मेहनत? हात उठाऊ जसले बाबालाई खोज्नमा मेहनत गरेका छौ। भक्तिमा कति मेहनत गर्यौ, तर जब बाबाले खोज्नुभयो त्यसपछि पनि मेहनत गर्यौ र गर्यौ मेहनत, सेकेन्डमा सौदा गर्यौ, एउटै शब्दमा सौदा भयो। त्यो एउटा शब्द हो मेरो। बच्चाहरूले भने मेरो बाबा, बाबाले भन्नुभयो मेरा बच्चा, हैन? भक्तिमा खोज्नको लागि कति पुकार्यौ, तर बाबा भन्नुहुन्छ कि जब तिमी मिल्यौ, हैन, एक शब्द, एक विश्वास, एक शब्दले मेरो बनिहाल्यो, हैन? त्यो के शब्द? मेरो बाबा, हैन? हामीले दिलदेखि मेरो बाबा भन्छौँ त बाबाले नै भन्नुहुन्छ कि मेरा बच्चा, हैन? मेरा बच्चा बाबाका भयो। यो सौदा सौदा हो वा मुस्किल सौदा हो? सस्तो सौदा छ नि। जसले सम्झन्छन् अलिकति मुस्किल छ, उनीहरूले हात उठाऊ। कहिले काहीँ त मुस्किल लाग्छ नि, कि लाग्दैन? छ सहज, तर आफ्ना कमजोरीहरूले मुस्किल अनुभव गराउँछ। दिलदेखि मेरो बाबा भने पनि कहिलेकाहीँ यही मेरो बाबा भन्नमा नि के लाग्छ, फेरि मुस्किल लाग्छ, हैन? किन आफ्नो के छ भित्रको कमी कमजोरी छ, संस्कार त उही छ, हैन? पुरानो स्वभाव संस्कार छ, संस्कार परिवर्तन गर्न सकेको त छैन। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी आफ्नै भित्रको कमी कमजोरीले गर्दा कहिलेकाहीँ मुस्किलको अनुभव पनि गर्छौ। बाप दादाले देख्नुहुन्छ भक्तहरूमा पनि जति सच्चा भक्त छन्, स्वार्थी भक्त होइन, सच्चा भक्त, तिनीहरू आजको दिनमा पनि धेरै प्यारले व्रत बस्छन्, हैन? जो सच्चा भक्त छ, शिवरात्रिको दिन हेर्नु त कति सच्चाइसँग भक्ति गर्छन् उनीहरूले, हैन? जो सच्चा छ। अब बाँकी अहिले त केवल बाहिरको देखावटी मात्रै भयो। अहिले पनि जमाना पनि, हैन, भगवानको व्रत बस्ने भनेर, शिवजीको व्रत बस्ने भनेर शिवरात्रिको दिनमा त कति निर्जला व्रत बस्नुहुन्छ। बाबाले भन्नुहुन्छ कि जो मेरो सच्चा व्रत छन्, हैन, स्वार्थी भक्त होइन, जो सच्चा भक्त छन् उनीहरूले कति प्यारले व्रत बस्छन्। तिमीहरू पनि सबैले व्रत लिएका छौ नि। अब हाम्रो पनि के व्रत छ? हामीले पनि त व्रत त लिएका छौँ, हैन, प्रतिज्ञा गरेका छौँ। उनीहरूले केही दिनको व्रत बस्छन् र तिमीहरू सबैले यस्तो व्रत लिएका छौ जो अहिलेको एक व्रत 21 जन्म कायम रहन्छ। हामीले केवल एक दिन दुई दिनको व्रत लिएका छैनौँ, हैन? बाबाले भन्नुहुन्छ कि पुरा एक जन्म तिमीले व्रत लिएका छौ, यसको रिटर्नमा तिमीलाई 21 जन्म फेरि कायम रहन्छ। उनीहरूले हरेक वर्ष मनाउँछन्, व्रत पनि बस्दछन्, तर तिमीले कल्पमा एक पटक व्रत लिन्छौ जुन 21 जन्म न मनले व्रत लिनुपर्छ न त तनले व्रत नै लिनुपर्छ, हैन? पुरा एक जन्म व्रत बसेपछि सतयुगमा हामीलाई न त तनले लिनु पर्यो न त मनले लिनु पर्यो, हैन? हरेक साल बस्नुपर्ने, हरेक सोमबार बस्ने भन्ने छ यहाँ छैन, हैन? हाम्रो लागि सधैँ के छ? व्रत छ, हैन? अरूले अब यो पुरुषोत्तम महिना भनेर केवल साउनको महिनाको, हैन, साउनको महिनामा व्रत बस्नुहुन्छ। अब हाम्रो लागि सधैँ के छ? साउनको महिना छ, हैन?
12 महिना हामी व्रत छौँ, हैन? 12 महिना हामीले प्रतिज्ञा गरेका छौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि उनीहरूले एक दिन दुई दिन मान्छन्, हैन? एक दिन दुई दिन व्रत बस्छन्, तर तिमीले यो जन्ममा, यो कल्पमा एकपटक यो पुरा जन्म नै तिमीले व्रत लिएका छौ। न तनले व्रत लिनुपर्छ, व्रत त तिमीले लिन्छौ। कुन व्रत लिएका छौ? पवित्र वृत्ति, दृष्टि, कृति, पवित्र जीवनको व्रत लिएका छौ, हैन? हाम्रो व्रत के छ? पवित्र दृष्टि, पवित्र वृत्ति र पवित्र कृति। जीवन नै के छ हाम्रो? पवित्र छ, हैन? पुरा जीवन यो मुखले कहिले नराम्रो बोल्ने पनि छैन, कानले नराम्रो सुन्ने पनि छैन, दृष्टिले नराम्रो हेर्ने पनि छैन, कर्म कहिले गलत गर्ने पनि छैन। हामीले पुरा जीवन नै पवित्र बसेका छौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि यो तिम्रो व्रत यस्तो छ, जीवन नै पवित्र बन्यौ। पवित्रता केवल ब्रह्मचार्यको व्रतको होइन, तर जीवनमा आहार, व्यवहार, संसार, संस्कार सबै पवित्र। व्रत पनि कस्तो? केवल ब्रह्मचार्य व्रत होइन। बाबाले भन्नुहुन्छ कि तिम्रो जीवन नै के छ? आहार, व्यवहार, संस्कार, संसार, संस्कार सबै के छ? पवित्र छ, हैन? यस्तो पवित्रताको तिमीले व्रत बसेका छौ, यस्तो व्रत लिएका छौ नि, लिएका छौ, शिर हल्लाउ, लिएका छौ नि, पक्का लिएका छौ, पक्का कि अझै पनि अलिअलि कच्चा नै छौ, है? व्रत त पवित्रसँग एकदम परिपक्वसँग लिन पर्यो। बाबाले भन्छ कि पक्का व्रत बसेका छौ या अझै पनि अलिअलि कच्चा छौ? अच्छा, एउटा महाभूत काम, त्यसलाई त्याग्ने व्रत त लिएका छौ, हैन? अब पहिलो त पवित्र भनेपछि काम विकारलाई त त्याग्नै पर्यो, यो एउटा व्रत त बस्यौ, हैन? अब बाबा भन्दै हुनुहुन्छ एउटा व्रत, एउटा काम विकारलाई त्याग्ने त व्रत त लियौ कि अरू चारलाई पनि त्याग्नेको व्रत लिएका छौ? ब्रह्मचारी त बन्यौ, तर अरू चार विकार पनि पछाडि पछाडि छन् नि, हैन? काम विकार त छोड्यौ, बाँकी क्रोध, लोभ, मोह, अहङ्कार त पछाडि पछाडि छ, हैन? यो चार पनि त पछाडि पछाडि छन्, तिनलाई पनि त्याग्नेको व्रत लिएका छौ नि। क्रोध त्याग्ने व्रत लिएका छौ कि त्यो छुट छ, हैन? अलिअलि रिसाउनु त हुन्छ कि बाबा भनेका छौ कि त, हैन? कतै त्यो छुट पो छ कि क्रोध गर्ने छुट्टी मिलेको छ र दोस्रो नम्बरको हो, त्यसैले केही हर्जा छैन, यस्तो होइन, हैन? अलिअलि त आइहाल्छ नि बाबा, अलिअलि रोप सोप त आइहाल्छ नि, हैन? बाबा भन्नुहुन्छ कि त्यो दोस्रो नम्बरको हो भनेर त्यसलाई गर्नेको छुट्टी फेरि तिमीलाई छैन। जसरी महाभूतलाई महाभूत सम्झेर त्यसलाई त्याग गर्ने मन वाणी कर्ममा पक्का प्रतिज्ञा व्रत लिएका छौ, त्यसै गरी क्रोधलाई पनि त्याग्नेको व्रत लिनु छ, हैन? जसरी काम विकारलाई तिमीले गर्नुहुन्न भनेर छोड्यौ, यो विकार त विकार भनेर त्याग गर्यौ, त्यस्तै क्रोधको पनि तिमीले त्याग गर्नु छ। जसले सम्झन्छन् हामीले क्रोधको पनि व्रत लिएका छौँ, छोराछोरी भूतहरू पनि त पछाडि पछाडि छन्, लोभ मोह अहङ्कार, हैन? कसैले फेरि के भने बाबा मैले त रिस त के अरे छोडेको छु, मलाई रिस उठ्दैन, मैले क्रोध पनि छोडेँ बाबा, हैन? शिव बाबा भन्नुहुन्छ कि त्यसका छोराछोरी पनि के छन् फेरि पछाडि पछाडि छन्, हैन त? लोभ मोह अहङ्कार भने फेरि क्रोधका के हुन्? छोराछोरी हुन्, हैन? यसको पनि त व्रत गर्नुपर्छ। तर बाप दादाले आज क्रोधको बारेमा विशेष बच्चाहरूलाई सोधिरहनु भएको छ। जसले क्रोध विकारको पूर्ण व्रत लिएका छौ, मनसामा पनि क्रोध छैन, दिलमा पनि क्रोधको भावना छैन, यस्तो यहाँ कोही छ? हैन? सभामा बाबाले सोध्नुभयो। आज विशेष क्रोधको विषयमा सोध्दैछु, हैन? ताकि मनमा देखि नै, बाचादेखि नै, मेरो कर्मदेखि नै म कहिले पनि रिसाउन्न भन्ने कोही छ? बाबाले हात उठाउन लाउनु भयो। आज शिव जयन्तीको दिन हो, त्यसैले भक्तहरूले कति व्रत लिन्छन् भने बाप दादाले पनि बच्चाहरूलाई व्रतको विषयमा सोध्दै हुनुहुन्छ। खानपानको व्रत छोड्नु यहाँ त्यस्तो कुरा त छैन, हैन? हामी त यसै पनि आजीवन एक जन्म नै के छ, हाम्रो जीवन नै व्रत छ। अब बाबाले भन्नुहुन्छ कि जसरी भक्तहरूले आज त्यति व्रत लिन्छन् त्यस्तै तिमीसँग पनि मैले सोध्दैछु, हैन? कुन कुन कुराको कतिको व्रत बसेका छौ। जसले सम्झन्छन् सपनामा पनि क्रोधको अंश आउन सक्दैन, उनीहरूले हात उठाऊ, आउन सक्दैन नि, छ, आउँदैन, आउँदैन होला। केहीले फेरि हात उठाइरहेका छन्। अच्छा, जसले हात उठाए उनीहरूको फोटो निकाल। कोही कोहीले सभामा के गरे, हात उठाए बाबा कहिले पनि रिसाउँदिन, हैन? शिवबाबा भन्नुहुन्छ यी बच्चाहरूको के गर, फोटो निकाल, किनकि बाप दादा तिमीले हात उठाउनेले मात्र मान्नुहुन्न, तिम्रा साथीहरूबाट पनि मैले प्रमाणपत्र लिनु छ अनि तिमीलाई पुरस्कार दिन्छु। मेरो अगाडि त हात उठायो, कतै तिम्रा साथीसँगै घर परिवारले यो त रिसाउँछ पो भन्छ कि हैन, उनीहरूसँग पनि त सोध्नु पर्यो नि, तब बल्ल तिमीलाई पासको के गर्छु, पुरस्कार दिन्छु। राम्रो कुरा हो, किनकि बाप दादाले देख्नुभयो क्रोधको पनि अंश हुन्छ, ईर्ष्या डाहा यी पनि क्रोधका छोराछोरी हुन् हैन त। लोभ मोह अहङ्कार आउँछ, ईर्ष्या आउँछ, डाहा आउँछ, यी पनि त त्यो रिसका क्रोधका नै छोराछोरी हुन् हैन। यो पनि त तिमीसँग हुनु हुँदैन। तर राम्रो छ, जसले हिम्मत राखेका छन् उनीहरूलाई बाप दादाले अहिले नै बधाई दिइरहनु भएको छ। तर प्रमाणपत्र पछि फेरि पुरस्कार दिनुहुन्छ, किनकि बाप दादाले जुन गृह कार्य दिनुभएको छ त्यसको नतिजा पनि बाप दादाले हेरिरहनु भएको छ। आज जन्मदिन मनाइरहेका छौँ, त्यसो भए जन्मदिनमा के गरिन्छ? एउटा त केक काटिन्छ। अहिले 2 महिना त भयो, अहिले 2 महिना त भयो, अब 1 महिना बाँकी छ। यो 2 महिनामा तिमीले व्यर्थ सङ्कल्पको केक काट्यौ, त्यो केक धेरै सहजै काट्छौ, आज पनि काट्नेछौ, तर व्यर्थ सङ्कल्पको केक काट्यौ, काट्नुपर्छ नि हैन। जन्मदिनको दिनमा केक काट्ने चलन हुन्छ। बाबाले भन्छ कि केक काट्नु मतलब व्यर्थ सङ्कल्पलाई के गर, कट गरिदेऊ, अबदेखि व्यर्थ सङ्कल्प मनमा ल्याउनै छैन। बाबा भन्नुहुन्छ कि काट्छौ काट्छौ त व्यर्थ सङ्कल्पको केक काट हैन, यो त काट्नु नै पर्छ, किनकि सँगसँगै जानु छ। यो त पक्का प्रतिज्ञा हो नि कि सँगसँगै छौ, सँगै जानेछौ, सँगै जानु छ भने समान बन्नुपर्छ नि हैन। तिमीलाई बाबा सँगै फर्किएर जानु छ, त्यसैले सँगसँगै जानु छ त बाबा समान पनि बन्नु छ। त्यसको लागि के गर, व्यर्थ सङ्कल्पको केक काट। यदि अलिकति पनि बाँकी रहेको भए पनि 2 महिना त पुरा भयो। आजको दिन जन्मदिन मनाउन कहाँ कहाँबाट आएका छौ, विमानमा पनि आएका छौ, रेलमा पनि आएका छौ, कारमा पनि आएका छौ। बाप दादालाई खुसी छ, दौडी दौडी मेरो पासमा आएका छौ है। मधुबन जसरी हुन्छ, जुन माध्यमले पनि के गर्छन् बच्चाहरू जसरी नै पुग्छन् हैन। बाबा भन्नुहुन्छ कि यो उमङ्ग उत्साह देखेर खुसी छ। तर जन्मदिनमा पहिला उपहार पनि दिइन्छ। जुन 1 महिना बाँकी छ, होली पनि आउन लागेको छ हैन। शिवरात्रि लगत्तै फेरि के हुन्छ, होली आउँछ हैन। होलीमा पनि केही जलाइन्छ नि, तब अलिकति जुन व्यर्थ सङ्कल्पका बीज छन्, यदि बीज रहेको छ भने पनि त्यसको कहिले फेद पनि निस्कन्छ, कहिले हाँगाबिँगा पनि निस्कन्छ। त्यसो भए के आजको उत्सवको दिन मनको उमङ्ग उत्साहले हैन, मनको उमङ्ग उत्साह, मुखको होइन, मनको उमङ्ग उत्साहले जुन अलिकति क्रोध बाँकी रहेको छ, चाहे मनसामा, चाहे वाणीमा, चाहे सम्बन्ध सम्पर्कमा, के आज बाबाको जन्मदिनमा बाबालाई यो क्रोधको गिफ्ट दिन सक्छौ हैन? जो मनमा अलिकति पनि छ कुना काप्चामा हैन, बाबा भन्नुहुन्छ कि यो जो क्रोध छ तिमीभित्र बाँकी रहेको जो छ, यसलाई के गर आजको दिनमा गिफ्टको रूपमा देऊ हैन। बाबा भन्नुहुन्छ कि दिन सक्दैनौ, दिन सक्छौ नि, मनको उमङ्ग उत्साहले देऊ, केवल मुखले हुन्छ बाबा दिन्छु नभन। बाबा भन्नुहुन्छ कि मुखको उमङ्ग उत्साह होइन, मनदेखिको उमङ्ग उत्साहले के गर, क्रोध छोड्छु भनेर प्रतिज्ञा गर। फाइदा त तिम्रै लागि हो, बाबाले त हेर्नुहुन्छ, जसले उमङ्ग उत्साहले हिम्मत राख्दछन्, भन्दछन्, गरेर देखाउँछन्, श्रेष्ठ बनेर देखाउँछौ, उनीहरूले हात उठाऊ। केवल बाहिरको हात बाहिरको मुखले नभन। बाबा भन्नुहुन्छ कि भित्रदेखि मनले उमङ्ग उत्साहले भित्रबाट भन कि म गरेर देखाउँछु, म श्रेष्ठ बनेर देखाउँछु, उनीहरूले हात उठाऊ। छोड्नुपर्छ सोच, बोलीमा होइन। छोड्छु बाबा मुखले भनि नहाल। बाबा भन्नुहुन्छ कि दिलमा मनले सोच कि मैले आजबाट क्रोधलाई छोड्छु, सम्बन्ध सम्पर्कमा पनि होइन। छ हिम्मत, हिम्मत छ, मधुबनवाला पनि छन्, विदेशीहरूमा पनि छन्, भारतवर्षका पनि छन्, किनकि बाप दादाको प्यार छ नि। तब बाबाले सम्झाउनुहुन्छ सँगसँगै जानु छ, केही पनि कोही पनि पछाडि नपरुन्। प्रतिज्ञा गरेका छौ, सँगै जानेछौ। त्यसैले समान त बन्नै पर्छ। प्यार छ नि, मुस्किलले कसै कसैले हात उठाएका त होइनौ। बाप दादा यो संगठनको ब्राह्मण परिवारको बाबा समान मुहार हेर्न चाहनुहुन्छ, हैन? कहीँ कतै मुस्किलले अरूले देखेका छन् कि भनेर हात उठाएको हो कि, हैन? बाबा भन्नुहुन्छ कि बच्चे तिमीलाई पुरै सङ्गठनलाई सँगै तयार गरेर के गर्नु छ, बाबा समान म समान बनाएर फर्काएर लैजानु छ। त्यसैले बाबाले यति डिटेलसँग बच्चाहरूलाई सम्झाउनुहुन्छ कि बच्चे अलिकति कहीँ पनि कहीँ कुना काप्चामा पनि व्यर्थ नरहोस्, हैन? क्रोधको अंश पनि नरहोस्। त्यसका छोराछोरी जति पनि छन्, मोह छन्, लोभ छन्, हैन, अहङ्कार छ, ईर्ष्या छ, डाह छ, यो पनि तिम्रो कहीँ कुना काप्चामा नरहोस्, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि म तिमी बच्चाहरूलाई म समान बनाएर फर्काएर लिएर जान चाहन्छु। केवल दृढ सङ्कल्पले हिम्मत गर, ठुलो कुरा त होइन, तर यसको लागि सहन शक्ति चाहिन्छ, हैन? गाह्रो छ? छैन, तर गाह्रो केमा छ? सहन गर्न गाह्रो छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि क्रोध छोड्न ठुलो कुरा होइन, हिम्मत गर, तर त्यसको लागि आफूभित्र के हुनु पर्यो? सहन शक्ति हुनु पर्यो। सहन शक्ति चाहिन्छ, समाहित गर्नेको शक्ति चाहिन्छ। यी दुई शक्ति जसमा सहन शक्ति छ, समाहित गर्ने शक्ति छ, ऊ क्रोध मुक्त सहजै हुन सक्छ। सहन शक्ति र समाहित गर्नेको शक्ति, यो दुई शक्ति आफूमा भर त तिमी क्रोध मुक्त सजिलै बन्न सक्छौ। त्यसैले तिमी ब्राह्मण बच्चाहरूलाई बाप दादाले सर्वशक्तिहरू वरदानमा दिनुभएको छ। उपाधि नै छ मास्टर सर्वशक्तिमान, हैन? म मास्टर सर्वशक्तिमान आत्मा हुँ, त यो क्रोधलाई मैले सजिलै छोड्न सक्छु, हैन? भित्रबाट यो प्रतिज्ञा गर। बस एउटा स्लोगन याद राख, यदि एक महिनामा समान बन्नु छ भने एउटा स्लोगन याद राख, प्रतिज्ञा गर्नु छ, न दुःख दिनु छ न दुःख लिनु छ, हैन? हिम्मत गर, यो स्लोगन याद राख, न म कसैलाई दुःख दिनु छ न कसैबाट दुःख लिनु छ। कतिपयले यो पनि जाँच गर्छन्, आजको दिन कसैलाई दुःख त दिइन, हैन? कतिले भन्छन् कि बाबा कसैलाई दुःख देखाइन मबाट त, हैन? तर बाबा बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, तर लिन्छन् धेरै सजिलै, किनकि दिँदा अर्कोले दिन्छ नि, तब त आफूलाई बचाइन्छ। मैले कहाँ केही गरेर अर्कोले दियो, फेरि दियो भने किन लियौ त? दुःख त तिमीले अरूलाई दिएनौ, हैन? तर बच्चाहरूले के भने बाबा हेर्नु त्यसले मलाई अलिकति धेरै दुःख दिइरहेछ, उसले दुःख दिएछ त लिन्छौ किन त? अर्काले दिएको चिज लिएपछि दुःख भयो कि भएन? भयो, हैन? त्यो फोहोर हो, डस्टबिन हो भन्ने थाहा भई भई त्यहाँ गएर चलाइरहेपछि त्योबाट दुर्गन्ध आउँछ कि आउँदैन? आउँछ। थाहा छ कि यो भारी छ, मलाई फोहोर गर्छ, हैन? फोहोर हुन्छ भन्ने थाहा भई भई लिन्छौ किन त, हैन? बाबाले भन्नुहुन्छ कि दियो त दियो, त्यो अर्काले दियो, तर त्यसलाई लिन्छौ किन तिमीले? लिनेवाला त तिमी नै हो नि, हैन? मनमा भारी बनाएर राख्ने को हो? आफै। उसले त भन्यो बोल्यो सक्यो, उसको लागि सकिसक्यो उसको मनबाट, हैन? तर आफूले के गरेछ? त्यो मनमा लिएछ लिएछ, हैन? एउटा सन्यासीको कथा थियो नि, उसले त के गर्यो, एउटा स्त्रीलाई खोलाको तार गर्दै त हात समाएर पार गर्दै सक्यो, तर अर्को देख्नेवालाले के गर्यो, यसले त्यो दिन के गरेको थियो, स्त्रीलाई छोइरहेको थियो। उसको मनले भारी बोकेर बसेको छ, उसले त तार्दै आफ्नो कर्तव्य पुरा गर्यो सक्यो, हैन? भनेपछि दिनेवाला केही छैन, उसले त दिन्छ जान्छ सक्यो उसको तर्फबाट, तर लिनेवाला त तिमी हौ नि, हैन? त्यसलाई बोझ बनाएर किन बस्छौ? बाबाले भन्छ कि लिन त तिमीले लियौ, दिनेवाला त दियो गयो, दिनेवालाले गल्ती गर्यो त्यो त बाबाले जान्नुहुन्छ, त्यो ड्रामामा छ, उसको हिसाब किताब हो, तर तिमीले लिन्छौ किन? उसको हिसाब किताब अनुसार उसले त दियो गयो, उसको नि त्यो गल्ती छ ड्रामामा त्यही फिक्स छ, हैन? तर बाबा भन्नुहुन्छ कि तिमीले लिन्छौ किन? बाप दादाले फेरि नतिजा देख्नुभयो, दिँदा फेरि पनि सोच्दछन्, तर लिन्छन् धेरै छिटो, त्यसैले समान कहिल्यै पनि बन्न सक्दैनन्, हैन? किन बच्चाहरू समान बन्न सकेका छैनन् भन्दा दुःख त कसैलाई दिएका छैन, गल्ती आफूले आफ्नो तर्फबाट कहिले गरेका छैन, तर अरूबाट के गरेछ, लिएको लिए लिएको लिए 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 गर्छ, त त्यही नराम्रोले के गरिरहेछ, आफूलाई भरिरहेछ, हैन? त्यसैले बाबाले भन्छ कि यो कारण बच्चाहरू म समान बन्न सकेका छैनन्। लिनु छैन, जतिसुकै कसैले दियोस्, नत्र फिलिङको बिमारी तिमीलाई बढ्दै जानेछ, है।
अहिले जति पनि डिप्रेसनका केसहरू बढेका छन्, हार्ट एट्याकका केसहरू बढेका छन्, यो किन बढेको छ? भले उसले अरू कसैलाई दुःख दिएको छैन, तर अरूबाट के गरेको छ? लिएको लिए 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 निन्द्रै लाग्दैन, हैन? त्यस्ता बिमारी किन बढेका छन् त भन्दा किनकि अरूको लियो। त्यसैले आज बाबा भन्नुहुन्छ कि बच्चे लिन दिन त दिएको छैनौ, तर अरूले जति दिएछ त्यो सबै आफ्नो बुद्धिमा के गरेको छौ? भरेर राखेको छ, हो कि होइन? रियलमा हामी बाबाको बच्चाले कसैलाई हामीले दुःख दिन्छौँ? दिँदैनौँ। कसैलाई हामीले अपशब्द बोल्दैनौँ, कसैलाई हामीले नराम्रो गर्दैनौँ। तर दोस्रोले गरेको के गरेको छ? लिएर भारी बोकेर बसेको छ भने गरुङ्गोको जहिले नै गरुङ्गै, होइन? त्यसैले बाबा भन्नुहुन्छ कि तिमी मसँग म समान बन्न सकेका छैनौ, त्यो फिलिङको बिमारी लाग्यो। त्यसैले यदि ससाना कुरामा भावना बढ्दछ भने व्यर्थ सङ्कल्प खतम हुन सक्दैन। फेरि म समान बनेर कसरी जान्छौ? बाबाको प्यार छ, बाबाले तिमीलाई छोड्न सक्नुहुन्न, सँगै लिएर जानुहुन्छ। मन्जुर छ नि? मन परेको छ नि? मन परेको छ भने हात उठाऊ। अब बाबा त सबैलाई लिन आउनु भयो, असि बाबाले छोडेर जाने भन्ने त हुँदैन, सबैलाई सँगै लिएर जानुहुन्छ, हैन? बाबाले भन्छ कि मन्जुर छ, मन्जुर छ भने हात उठाऊ। पछि पछि त आउनु नै छ नि। यदि सँगै जानु छ भने गिफ्ट दिनै पर्छ। एक महिना सबैले अभ्यास गर, न दुःख लिनु छ न दुःख दिनु छ। अब यो प्र्याक्टिस गर, हैन? आज यो विशेष शिवरात्रिको दिनको मुरली भएको भएर बाबाले भन्नुहुन्छ कि आज मेरो जन्मदिनको उपलक्ष्यमा, जन्म जयन्तीको उपलक्ष्यमा तिमीले यो मलाई गिफ्ट देऊ, न दुःख दिनु छ न दुःख लिनु छ। यो अभ्यास गरेर हेर। यो नभन मैले त दिइनँ, उसले दियो, केही त हुन्छ नि। परदर्शन होइन, स्वदर्शन बन, हैन? उसले दियो भन्ने कुरा पनि अब नगर, त्यो त परदर्शन भइहाल्यो नि, अर्कालाई हेरेको भइहाल्यो नि, हैन? आफूले आफैलाई हेर, आफूले आफैलाई चेकिङ गर, स्वदर्शन गर। हे अर्जुन, मलाई भन्नु छ, हेर, बाप दादाले रिपोर्टमा देख्नुभयो, अहिले बहुमतको सन्तुष्टताको रिपोर्ट थिएन। त्यसैले बाप दादाले फेरि एक महिनाको लागि अन्डरलाइन गराउनुहुन्छ। यदि एक महिना अभ्यास गर्यौ भने तिमीलाई बानी पर्नेछ, बानी बसाल्नु छ नि, दुःख दिँदा नि दिन्न, लिँदा पनि लिन्न। बाबाले भन्नुहुन्छ कि यो कमसेकम एक महिना अभ्यास गर, बानी बसाल, त्यसपछि अटोमेटिक बानी पर्दै जान्छ कि अरूको कुरोले जे भने पनि एउटा कानले सुन्यो अर्को कानले निकालिदियो, त्यो मेरो लागि लेना देनाको विषय नै छैन भने किन मनमा राख्ने, होइन त? त्यसैले बाबा भन्नुहुन्छ कि अभ्यास गर, बानी बसाल्नु छ, हल्का तरिकाले नछोड, यो त हुन्छ नै, यति त चल्छ नै, यस्तो होइन। अब यस्तै हो क्या, घर गृहस्थी आउँछ एउटाले सुनाउँछ के गर्ने त नि मनमा लाए। बाबाले भन्नुहुन्छ कि यसरी हल्का तरिकाले नछोड, यतिको त चल्छ होइन। यदि बाबासँग प्यार छ भने प्यारको पछाडि के के एउटा क्रोध विकारलाई कुर्बान गर्न सक्दैनौ। कुर्बानको निशानी हो आदेश मान्नेवाला। तिमीले बाबालाई प्यार गरेका छौ त प्यारको सबुत देऊ, आजबाट म क्रोधलाई के गर्नेछु, छोड्नेछु, हैन? बाबाले भनेको मान्नेवाला, आदेश मान्नेवाला बन। व्यर्थ सङ्कल्पको अन्तिम घडीमा धेरै धोका दिन सक्छ, किनकि चारैतिर दुःखको वायुमण्डल, प्रकृतिको वायुमण्डल र आत्माहरूको वायुमण्डलले आफूतर्फ आकर्षित गरिरहन्छ, हैन? अब यो अन्तको जो समय छ, यो समय भनेको दुःखले कति, हैन, आकर्षित गर्छ, हैन? त्यो पनि त वायुमण्डल जताततै दुःख छ, जताततै एक्सिडेन्टका खबरहरू छन्, यहाँ पनि यो मऱ्यो रे भनेको छ, यहाँ यो शरीर छुट्यो रे भनेको छ, सबैतिर वायुमण्डल दुःख छ, प्रकृतिले कति धेरै दुःख दिएको छ, हैन? यसको पनि कति धेरै असर छ। अब जति पनि भट्किएका आत्माहरू जति पनि छन्, पुरानो स्वभाव संस्कार, आफ्नै पुरानो स्वभाव संस्कार, हैन, आफैसँग बस्ने इष्टमित्रको पुरानो स्वभाव संस्कार, अब शरीर छुटिसकेका आत्माहरूले वायुमण्डलमा गर्नेको यो, हैन, दुःख, यो जति पनि छ, यो सबैले तिमीलाई के गर्छ लास्टमा अब आकर्षण गर्छ, किनकि मनमा के छ, धेरै व्यर्थ सङ्कल्प छ, हैन? यदि व्यर्थ सङ्कल्पको स्वभाव छ भने तिमी व्यर्थमा सदा अल्झिरहन्छौ। स्वभाव संस्कारै के भने त्यही व्यर्थ सोचिरहने, अनि जहिले पनि त्यही व्यर्थमा के गरेको छ, अल्झिएको अल्झिए। त्यसैले बाप दादाले आज विशेष यो हिम्मतको सङ्कल्प छ, चाहे विदेशमा बस चाहे भारतमा बस, हौ त तिमी बाप दादाको एकको बच्चा, चाहे जुनसुकै ठाउँमा बस, हो त तिमी बाबाको बच्चा हैन, बाबाको बच्चा हो त बाबाले भनेको आदेश मान। चारैतिरका बच्चाहरूले हिम्मत र दृढता राखेर सफलता मूर्त बनेर विश्वमा यो घोषणा गर, काम होइन, क्रोध होइन, हामी परमात्माका बच्चा हौँ हैन। एउटै स्वरमा भन, काम विकार होइन, क्रोध विकार होइन, हामी के हौँ? परमात्मा शिव बाबाका बच्चा हौँ। अरूको मद्यपान छुटाउँछौँ, बिडी छुटाउँछौँ, तर बाप दादा आज हरेक बच्चाहरूबाट क्रोध मुक्त, काम विकार मुक्त, यी दुईको हिम्मत दिलाएर मञ्चबाट विश्वलाई देखाउन चाहनुहुन्छ हैन। कति कार्यक्रम गर्छौँ हैन, कति धेरै गरे त्यो बाबाको परिचय दिँदै हिँड्यो हैन, कतिको चुरोट छुटायो, कतिको बिडी छुटायो, कतिको मद्यपान धुम्रपान सबै कुरो छुटायो। तर बाबा भन्नुहुन्छ कि अब मेरो बच्चाहरूबाट मैले के छुटाउन चाहन्छु? काम विकार र क्रोध विकार, यो दुई कुरालाई तिमीले के गर्नु छ? छोड्नु छ हैन। सजिलै त्यस्ता बाहिरका मद्यपान धुम्रपान त सजिलै इजिली छुट्यो, अरूको पनि छुटाइएला हैन। तर बाबा भन्नुहुन्छ कि तिमी ब्राह्मण बच्चाहरूमा पनि भित्रबाट हिम्मत हुनुपर्छ कि म क्रोध मुक्त, काम विकार मुक्त बन्नु छ। मन पर्छ नि, दादीहरूलाई मन पर्छ, पहिलो लाइनवालालाई मन पर्छ, मधुबनवालालाई मन पर्नुपर्छ, मधुबनवालालाई पनि मन पर्छ नि, विदेशीलाई मन पर्छ। त्यसो हो भने जुन कुरा मन पर्छ त्यो गर्नमा के ठुलो कुरा छ र? बाप दादाले पनि अतिरिक्त शक्तिका किरणहरू दिनुहुनेछ। यस्तो नक्सा देखियोस्, यो आशीर्वाद दिने, आशीर्वाद लिने ब्राह्मण परिवार हो, किनकि समयले पुकारिरहेको छ। बाप दादाको पासमा एडभान्स पार्टीवालाको पनि दिलको पुकार छ। माया पनि अहिले थाकिसकेको छ, उसले पनि चाहन्छ अब हामीलाई पनि मुक्ति देऊ। मुक्ति दिन्छौ, तर बीच बीचमा अलिकति फेरि मायासँग दोस्ती गरिदिन्छौ, किनकि 63 जन्मदेखिको दोस्ती छ नि हैन। मायालाई छोडे बाबा भन्यो, त्यसपछि फेरि केही समयपछि के गर्छ, फेरि त्यही माया भनिहाल्छ हैन। बाबा भन्छ कि 63 जन्मदेखिको तिम्रो दोस्ती त त्यहीसँग छ हैन, फेरि घरिघरि फर्की फर्की गर्छ, त्यही मायाको पासमा फर्किएर जान्छ। त्यसैले बाप दादा भन्नुहुन्छ, हे मास्टर मुक्तिदाता, अब सबैलाई मुक्त देऊ, किनकि सारा विश्वलाई केही न केही प्राप्तिको अन्जुली दिनु छ, कति काम गर्नु छ, किनकि यो समय तिम्रो साथी हो। हैन? अहिलेको जो समय छ हाम्रो लागि, बाबा भन्नुहुन्छ कि यो समय तिम्रो लागि समय एउटा साथी हो, यसले तिमीलाई साथ दिएछ, यही बेलामा गरिहाल, पछि यो समयले पनि साथ दिनेवाला छैन हैन। यो दुनियाँ परिवर्तन गर्नको लागि समय अहिले तिम्रो साथी बनेको छ। ज्ञान योगमा अगाडि बढ्नको लागि समयले तिमीलाई साथ दिइरहेको छ हैन। त्यसैले गर्नेछौ त यही बेलामा गरिहाल, पछि यो समयले तिमीलाई साथ दिनेवाला छैन। सर्व आत्माहरूलाई मुक्तिमा जानु छ, समय अझै बाँकी छ। अर्को समयमा यदि तिमीले पुरुषार्थ गर्यौ भने समय छैन, त्यसैले तिमीले दिन सक्दैनौ। अहिले समय छ, त्यसैले बाप दादा भन्नुहुन्छ पहिला स्वयंलाई मुक्ति देऊ, फेरि विश्वका सर्व आत्माहरूलाई मुक्ति दिने अन्जुले देऊ। उनीहरूले पुकारिरहेका छन्, तिमीलाई के दुखीको पुकारको आवाज आउँदैन र हैन? तिमी आफैलाई भन्नु छ, दुनियाँमा यति धेरै दुखी आत्माले बोलाइरहेका छन्, चिच्याइरहेका छन् हैन भने बाबा भन्नुहुन्छ कि तिमीले त्यो दुखीको पुकार सुन्नुपर्छ हैन, त्यो आवाजलाई तिमीले सुन्नु छ। यदि आफूमा नै व्यस्त भइरह्यो भने आवाज फेरि सुनिँदैन हैन। त्यो भट्किएका आत्माहरूले, तडपिएका आत्माहरूले प्रकृतिले गरेको पुकार तिमीले फेरि सुन्दैनौ। एक आपसमा आफैमा व्यस्त भइरह्यो, व्यर्थ सङ्कल्प मनमा आइरह्यो भने त्यो पुकार सुनिन्छ? सुनिँदैन हैन। त्यसरी एक आपसमा आफूमा व्यस्त नरहौ, व्यर्थमा व्यस्त नरहौ। बारम्बार गीत गाइरहेका छन्, दुखीहरूमाथि केही दया गर। अहिले दयालु, कृपालु, मर्सीफुल संस्कार धेरै समयदेखि भरेनौ भने तिम्रा जड चित्रमा मर्सीफुलको, कृपाको, रहमको, दयाको भाइब्रेसन कसरी भरिन्छ? डबल विदेशीहरूले जान्दछौ, तिमीहरू पनि द्वापरमा दयालु बनेर आफ्ना जड चित्रद्वारा सबैलाई कृपा दिनेछौ। तिम्रा चित्र छन् नि वा भारतवर्षमा मात्र छन्? विदेशीहरूले सम्झन्छौ कि हाम्रा पनि चित्र छन्, चित्रले दिन्छ के? चित्रको पासमा गएर के माग्छन्? दया, कृपा, कृपाको धुन लगाइरहन्छन्। त्यसैले अहिले सङ्गम युगमा तिमीले आफ्नो द्वापर कलियुगको समयको लागि जड चित्रहरूमा वायुमण्डल भर्यौ भने तब तिम्रा जड चित्रद्वारा अनुभव गर्नेछन्, हैन? भक्तमा जति पनि भक्ति मार्गमा जड चित्रहरू छन्, मूर्तिहरू छन्, त्यो सबै कसको यादगार हो? हामी बच्चाहरूको यादगार, हैन? बाबा भन्नुहुन्छ कि त्यो जड मूर्तिको अगाडि गएर भक्त आत्माले दया दिनुहोस्, कृपा गरिदिनुहोस्, हैन, मर्सी दिनुहोस्, हैन, हामीलाई सुख दिनुहोस्, शान्ति दिनुहोस् भनेर मागिरहन्छन्, हैन? बाबा भन्नुहुन्छ कि अहिले तिमीले सङ्गमयुगमा जति आफूमा भर्छौ त्यति फेरि त्यो समयमा दिन सक्छौ, हैन? यो द्वापर कलियुगमा जति तिमीले द्वापर कलियुगको लागि भक्त आत्माहरूलाई दिनु छ त्यसको लागि यही सङ्गमयुगमा आफूभित्र त्यो शक्ति, त्यो एनर्जी, त्यसलाई आफूले जम्मा गर्नु छ, त्यो अनुभव अहिले गर्नु छ। भक्तहरूको कल्याण हुन्छ नि, भक्त पनि हुन् तिम्रै वंशावली, तिमीहरू सबै ग्रेट ग्रेट ग्रेन्ड फादरका सन्तान हौ। त्यसैले भक्त छन्, चाहे दुखी छन्, तर हुन् तिम्रै वंशावली। तिमीलाई दया आउँदैन, आउँछ तर अलिअलि अरू कतै व्यस्त भइदिन्छौ। अब आफ्नो पुरुषार्थमा धेरै समय नलगाऊ, दिनमा लगाऊ अनि दिनु लिनुहुन्छ, ससाना कुरा होइन। अब मुक्ति दिवस मनाऊ, हैन? अब अभ्यास गर कि मैले सबै भक्त आत्माहरूलाई दिनु छ, हैन? दिनु नै फेरि लिनु हो। जति अरूलाई दिन्छौ त्यति फेरि आफूमा पनि बढ्नेछ। आजको दिन मुक्ति दिवस मनाऊ, ठिक छ नि? पहिलो लाइन ठिक छ? मधुबनवाला ठिक छ? बाबाले बच्चाहरूलाई सोध्दै हुनुहुन्छ। आज मधुबनवाला धेरै प्यारा लागिरहेका छन्, किनकि मधुबनलाई फलो धेरै छिटो गर्छन्। हरेक कुरामा मधुबनलाई फलो छिटो गर्छन्, तर मधुबनवालाले मुक्ति दिवस मनाए भने सबैले फलो गर्नेछन्। तिमी मधुबन निवासी सबै मास्टर मुक्तिदाता बन्नु छ। सबैले हात उठाइरहेका छन्। अच्छा, धेरै राम्रो छ। अच्छा, अब बाप दादाले सबैलाई, चाहे यहाँ सन्मुख बसेका छन्, चाहे देश विदेशबाट टाढा टाढा बसेर सुनिरहेका छन् वा हेरिरहेका छन्, सबै बच्चाहरूलाई ड्रिल गराउँदै हुनुहुन्छ। सबै तयार भएर बस, हैन? चाहे टिभीमा हेरिरहेका छौ, चाहे सन्मुख छौ, चाहे जुनसुकै ठाउँमा जुनसुकै माध्यमबाट हेरिरहेका छौ। अब बाबाले बच्चाहरूलाई ड्रिल गराउँदै हुनुहुन्छ, हैन? योग गराउँदै हुनुहुन्छ। सबै सङ्कल्प मर्ज गरिदेऊ, हैन? बाबाले अब सङ्कल्प गराउनु भयो कि सबै सङ्कल्पलाई के गर, एक पुष्ट समेट, हैन, मर्ज गरिदेऊ। अब एक सेकेन्डमा मन बुद्धिद्वारा आफ्नो स्विट होममा पुग। मनद्वारा कहाँ पुग? स्विट होम परमधाममा पुग। अब परमधामबाट आफ्नो सूक्ष्म वतनमा पुग। अब सूक्ष्म वतनबाट स्थूल साकार वतन आफ्नो राज्य स्वर्गमा पुग। अब आफ्नो पुरुषोत्तम सङ्गम युगमा पुग। अब मधुबनमा आऊ, हैन? बाबाले एक मिनटमा पुरा ड्रिल गराउनु भयो, हैन? पहिला आफ्नो बुद्धि परमधाममा लैजाऊ, हैन? त्यसपछि पहिला आफ्नो बुद्धि अब यहाँ मन बुद्धि समेट, हैन? त्यसपछि सूक्ष्म वतनमा लैजाऊ, परमधाममा लैजाऊ, परमधामबाट आफ्नो सतयुगी राज्यलाई याद गर, त्यसपछि फेरि के गर, यो धरतीमा आऊ। धरती पनि हामी कहाँ बसेर बाबा मिल्दैछौँ? मधुबनमा मिल्दैछौँ। फेरि मधुबनमा आऊ, हैन? पहिला सङ्गमयुगमा आऊ, सङ्गमयुगको पनि मधुबन घरमा आऊ, हैन? यसरी बाबाले ड्रिल गराउनु भयो। यसै गरी बारम्बार स्वदर्शन चक्रधारी बनेर चक्कर लगाइराख। यो अभ्यास हरेक दिनमा पटक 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 के गर, अभ्यास गरिराख। यो स्वदर्शन चक्रधारी बनिराख र चक्कर लगाइराख। अच्छा, चारैतिरका प्यारा र भाग्यमानी बच्चाहरूलाई सदा स्वराज्यद्वारा स्वपरिवर्तन गर्ने राजा बच्चाहरूलाई सदा दृढताद्वारा सफलता गर्ने सफलताका सिताराहरूलाई सदा खुसी रहने खुसनसिब बच्चाहरूलाई बाप दादाको आजको जन्मदिनको, बाबा र बच्चाहरूको जन्मदिनको धेरै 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 बधाई, आशीर्वाद एवं याद प्यार। यस्ता श्रेष्ठ बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, हैन? आज बाबाले बच्चाहरूलाई विशेष यो शिव जयन्तीको मुरली भएको कारण जन्मदिनको विशेष बधाई दिनुहुन्छ, आशीर्वाद एवं सबै बच्चाहरूलाई याद प्यार। आजको वरदानमा छ विश्व कल्याणको जिम्मेवारी सम्झिएर, विश्व कल्याणको जिम्मेवारी सम्झिएर समय र शक्तिहरूको मितव्ययी गर्ने मास्टर रचयिता भव। विश्व कल्याणको जिम्मेवारी सम्झिएर समय र शक्तिहरूको मितव्ययिता गर्ने मास्टर रचयिता भव। विस्तारमा छ, विश्वका सर्व आत्माहरू तिमी श्रेष्ठ आत्माहरूको परिवार हो। यो पुरा विश्व के हो? तिम्रो परिवार हो। जति ठूलो परिवार हुन्छ त्यति नै मितव्ययिताको ख्याल राखिन्छ। तब सर्व आत्माहरूलाई सामुन्ने राख्दै स्वयंलाई बेहदको सेवा अर्थ निमित्त सम्झँदै आफ्नो समय र शक्तिहरूलाई कार्यमा लगाऊ। आफ्नो लागि मात्र कमायौ, खायौ र गुमायौ, यस्तो लापरवाह अब नबन। यो पुरा विश्व तिम्रो एउटा परिवार हो। यो सबै परिवारलाई तिमीले के गर्नु छ? शक्ति दिनु छ, हैन? त्यसैले बाबाले भन्छ कि खायो पियो, आफ्नै लागि कमायो, आफ्नै लागि गएर गुमायो, त्यो त सकिएको, हैन? यस्तो लापरवाही नबन, हैन? केही शक्ति आफूमा जम्मा गर, फेरि त्यसलाई अरूलाई पनि दिइराख, हैन? व्यर्थमा त्यत्तिकै खर्च नगर। सर्व खजानाको बजेट बनाऊ। मास्टर रचयिता भवको वरदानलाई स्मृतिमा राखेर समय र शक्तिको भण्डार सेवाप्रति जम्मा गर, हैन? समयको पनि बचत गर, शक्तिको पनि बचत गर र अरूलाई पनि दिइराख, हैन? समय र शक्तिको भण्डार अब सेवाप्रति जम्मा गर। सर्व आत्माहरूलाई तिमीले मुक्ति, जीवन मुक्ति दिनु छ। स्लोगन, महादानी त्यो हो जसको संकल्प, महादानी त्यो हो जसको संकल्प र बोलीद्वारा सबैलाई वरदानको प्राप्ति हुन्छ। महादानी त्यो हो जसको संकल्प र बोलीद्वारा सबैलाई वरदानको प्राप्ति हुन्छ। आजको अव्यक्त इसारामा छ, तिम्रा जुन सूक्ष्म शक्तिहरू मन्त्री वा प्रधानमन्त्री छन्, सूक्ष्म शक्ति मन्त्री र प्रधानमन्त्री भनेको के हो? मन र बुद्धि, हैन? आत्माको मन्त्री प्रधानमन्त्री मन र बुद्धि, उनीहरूलाई आफ्नो अर्डर अनुसार चलाऊ। यदि अहिलेदेखि राज्य दरबार ठिक हुनेछ भने धर्मराजको दरबारमा जाने छैनौ। अहिलेदेखि मन बुद्धिलाई सही किसिमले राख्छौ भने तिमीलाई धर्मराजको सजाय खानको लागि धर्मराजपुरीमा जानु पर्दैन। धर्मराजले पनि तिमीलाई स्वागत गर्नेछ। तर यदि कन्ट्रोलिङ पावर छैन भने फाइनल रिजल्टमा फेरि फाइन भर्नको लागि धर्मराजपुरीमा जानु पर्नेछ। फेरि मन बुद्धि सहीसँग राखेका छैनौ, कन्ट्रोलिङ पावर छैन भने फेरि फाइन त भर्न पर्यो कि परेन? पर्यो। त्यो पावर आफूमा छैन भने पावर भर्नको लागि फाइन तिर्न त के गर्नु पर्यो? फेरि त्यही धर्मराजपुरीमा जानु पर्यो। यी सजायहरू फाइन हुन्। तिमीलाई जति पनि सजाय मिल्छन्, यो सजाय भनेको तिमीले तिर्ने एउटा के हो? फाइन हो। रिफाइन बन्यो भने फाइन भर्नु पर्ने छैन। आफू रिफाइन बन, मन बुद्धिलाई शुद्ध बनाऊ, अर्डर अनुसार चलाऊ, तिमीलाई फाइन भर्नु नै पर्दैन। फाइन भर्न नपरेपछि धर्मराजपुरी जानै पर्दैन। आजको मुख्य पोइन्टमा थियो, आजको उत्सवको दिन मनको उमङ्ग उत्साहद्वारा मायासँग मुक्त रहने व्रत ल्याऊ, मर्सीफुल बनेर मास्टर मुक्तिदाता बन, सँगै जानु छ भने समान बन। हैन, विशेष शिव जयन्तीको दिनको मुरली भएको भएर बाबाले बच्चाहरूलाई उमङ्ग उत्साहको साथ आज के गर्नुभयो? व्रत लिनको लागि सिकाउनु भयो। जसरी बाहिरको दुनियाँले उनीहरूले खानपानको व्रत बस्छन्, एक दिन व्रत बस्छन्, एक महिना व्रत बस्छन्, हाम्रो लागि यो पुरा एक जन्म नै के हो? व्रत हो, हैन? त्यो पनि सङ्कल्पको, हैन, मनको, मुखको, मनसा वाचा कर्मणा सबै किसिमबाट के छौँ? व्रत छौँ। त्यो पनि सम्पूर्ण पवित्र, हैन? पवित्र पनि बाबाले आज भन्नुभयो नि, ब्रह्मचारी बस्छौ केवल त्यो मात्रै पवित्र होइन, दोस्रो पनि सँगसँगै के छ फेरि? क्रोध पनि छ, फेरि त्यसका छोराछोरी पनि छन्, लोभ मोह ईर्ष्या, हैन, घमण्ड द्वेष, यो पनि त आउँछ। यो सबै कुराबाट के गर्नु छ? व्रत बस्नु छ। अब यसको लागि व्रत बस्नुको लागि, भङ्ग गर्नको लागि फेरि के आउँछ मनमा? पहिले व्यर्थ सङ्कल्प आउँछ। व्यर्थ सङ्कल्पको पनि व्रत बस्छ। व्यर्थ सङ्कल्पबाट मुक्त बन्छौ तब तिमी यी मायावी चिजबाट पनि मुक्त रहन सक्छौ। त्यसको लागि एकमात्र स्लोगन याद राख्नको लागि बाबाले आज के दिनुभयो? न दुःख लिनु छ न दुःख दिनु छ।
भले हामी दुःख दिँदैनौँ, तर अरूबाट त लिएछ नि त। अरूबाट लिएर मन भारी बनाएको छ त त्यो कहिले नै अगाडि जानै सक्दैन। समान नबन्नुको मुख्य कारण नै के हो? अरूले दिएको दुःख लिनु। त्यसैले यो स्लोगन याद राख, न त दुःख दिनु छ न दुःख लिनु छ, तब तिमी बाबा समान बन्न सक्छौ अनि सँगसँगै फर्किएर जान सक्नेछौ। अच्छा, ओम शान्ति।